प्रस्तुत छ विक्रम सम्वत 2081 साल कार्तिक 29 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं भूतिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव। दैनिक झैँ म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। बिहिबारको दिनमा आफ्नै इष्टदेव देवता, कुल पितृदेव देवताका साथै भगवान श्री हरि नारायणको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना, यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुभयो भने मात्र पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। हजुरहरूलाई प्रस्तुति कस्तो लाग्दैछ कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। कहाँबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। पञ्चाङ्गमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ, यसको बारेमा जानकारी राखिएको छ। त्यसैले पञ्चाङ्ग श्रवणले गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ भन्ने मान्यता पनि रहेको छ। हजुरहरूलाई राम्रो लागे च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। लाइक, कमेन्ट र सेयर गर्न हामीलाई थप हौसला पनि प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2081 साल कार्तिक 29 गते बिहिबारको राशिफल हो यो। तदनुसार सन् 2024 नोभेम्बर 14 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु। चन्द्रमानुसार कार्तिक शुक्ल पक्ष कछलाथवा तिथिमा त्रयोदशी, आज बिहानको 7:43 सम्म, त्यसपछि चतुर्दशी। नक्षत्रमा अश्विनी, आज मध्यरात्रिको 12:14 सम्म, त्यसपछि भरणी। योगमा सिद्धि, आज बिहानको 11:26 सम्म, त्यस पछाडि व्यतिपात। करणमा तैतिल, बिहानको 7:43 सम्म, त्यसपछि गर। चन्द्रमा मेष राशिमा, श्री सूर्य तुला राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा मानस योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, वार्सुल दक्षिण दिशामा, योगिनीको दिशा बिहानको 7:43 सम्म दक्षिण, त्यस पछाडि पश्चिम। आज जन्मने बालबालिकाहरूको राशि मेष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:25 मिनटमा, सूर्यास्त बेलुकाको 5:10 मिनटमा हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज वैकुण्ठ चतुर्दशी व्रत, डोटी, दिपाल, जाँत, केदार पूजा, भागेश्वर मेला, धादिङ किरानचोक, कालिका भगवती यात्रा। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:10 देखि अपराह्नको 2:30 सम्म काल दक्षिण दिशामा रहने। यमघण्टा बिहानको 6:26 देखि बिहानको 7:47 सम्म। रोग बेला बिहानको 7:47 देखि बिहानको 9:08 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै दही खाए राम्रो हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर्लाप बेला बिहानको 10:28 देखि दिउँसोको 1:10 सम्म। अभिजित मुहुर्त पूर्वाह्नको 11:28 देखि मध्याह्नको 12:11 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्रायः राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा मेष राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा वृष राशिमा बृहस्पति, चन्द्रमादेखि चतुर्थ भावमा कर्कट राशिमा मङ्गल, चन्द्रमादेखि छैटौँ भावमा कन्या राशिमा केतु, चन्द्रमादेखि सातौँ भावमा तुला राशिमा सूर्य, चन्द्रमादेखि आठौँ भावमा वृश्चिक राशिमा बुध, चन्द्रमादेखि नवम भावमा धनु राशिमा शुक्र, चन्द्रमादेखि 11औँ भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि 12औँ भावमा मीन राशिमा राहु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज हजुरहरूलाई मिल्दैछ। आज हाँसखेल र मनोरञ्जनका लागि तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले गर्दै भन्दै आइरहेका काम धन्दाबाट लाभ लिन सक्ने खालको समय रहेको छ। पारिवारिक सुखका लागि तपाईहरू सक्रिय रहन सक्ने समय पनि रहेको हो। आज तपाईहरूले आर्थिक पक्षलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको दिन हो। घरायसी काम धन्दामा तपाईहरूको ध्यान रहन सक्नेछ भने आज तपाईहरूले अलि कम्ती तरिकाले बोल्नु राम्रो हुनेछ। धेरै अरूले सुन्ने गरी साह्रो साह्रो आफूले बोल्नुभन्दा सुस्त तरिकाले तपाईहरूले आफूले बोल्ने प्रयास गर्नुभयो भने राम्रो हुन्छ।
हुन त घर परिवारका सदस्यहरूबाट साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरूले कोही पनि काममा अगाडि बढ्दै गर्दाखेरि अथवा कुनै पनि काममा अगाडि बढ्दै गर्दाखेरि पूर्ण दोधार बनिरहनु राम्रो हुँदैन। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अघि बढ्नुभयो भने राम्रो हुनेछ। कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा तपाईहरूको ध्यान जान सक्छ भन्ने खालको समय रहेको छ। तपाईहरू हरेक ठाउँमा प्रतिस्पर्धीका रूपमा अग्रसर रहनु पर्ला। हुन त आज विजय प्राप्त हुन सक्ने खालको समय पनि रहेको हो। तपाईहरूले उन्नति प्रगतिका लागि अग्रसर रहन सक्नुहुन्छ र साथीभाइ इष्टमित्र आदिको उन्नति प्रगतिको खबर पनि सुन्न सकिन्छ भन्ने खालको दिन रहेको हो। आफ्नै बलबुतामा तपाईहरूले काम गर्दाखेरि पनि राम्रै हुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले हाँके ताकेका कामधन्दा आदिमा सफलता प्राप्त गर्न सक्ने खालको समय रहेको हो। वैदेशिक जीवन सहज रहन सक्छ भन्ने समय हो। पूर्ण डराउनु पर्ने, आत्तिनु पर्ने खालको समय हजुरहरूका लागि होइन। तपाईहरूले सामान्य आफ्नो मनमा लागेका कुरा पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरू जति पनि राजनीतिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले अलि बढी ज्यादा सक्रिय भएर अघि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। प्रेम र मित्रताको बन्धन कसिन सक्छ भन्ने खालको दिन रहेको छ। तपाईहरूको इच्छा शक्तिमा वृद्धि हुने समय पनि रहेको हो। केही अवसरहरू हजुरहरूले पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले सिन्दुरे रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको हो। ज्ञान गुण आदिका क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहेको हो। हजुरहरू जति पनि घर बाहिरका काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि नराम्रो समय होइन। तपाईहरू शिक्षा क्षेत्रमा सक्रिय रहने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। अझ विद्यार्थी वर्गका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरूले विद्या बुद्धिको विकासका लागि अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा दिलचस्पी रहन सक्छ। तपाईहरू त्यसै क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो भने दम्पतिमा पनि त्यस्तो साह्रो ठुलो असरको अवस्था नरहने समय हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि सिंह राशि, इष्ट देव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बाटो काट्दा अथवा सवारी साधन आदिको प्रयोग गर्दा विशेष होस पुर्याउनु पर्छ भन्ने खालको समय रहेको हो। आर्थिक सङ्कटमा तपाईहरू पूर्ण पर्ने खालको समय चाहिँ होइन, तर खर्च वर्च आदिमा निकै कन्ट्रोल गरेर अघि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। तपाईहरूको मनमा अशान्ति र छटपटी व्याप्त रहन सक्छ भन्ने खालको समय रहेको हो। शरीरमा स्फूर्ति र उमङ्गको केही कमी रहन सक्छ भन्ने खालको दिन रहेको छ। आजको दिनमा आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अघि बढ्ने प्रयास गर्नुहोला। सामान हराउने अथवा चोरी हुन सक्ने यस्तो प्रकारको सम्भावना बोकेको दिन पनि तपाईहरूका लागि देखिएको छ। पोलदेखि हाँकेका ताकेका कामधन्दा आदिमा केही बाधा व्यवधान नआउला भन्न सकिन्न। केही बाधा व्यवधान चाहिँ आउन सक्छ, तर ती बाधा व्यवधानलाई चिर्दै अगाडि बढ्न सक्नुहुनेछ। नयाँ नयाँ ठाउँका लागि केही अवसर कसैले दिन्छन् भने आजको दिनमा अलि सचेत भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको हो। आजको दिनमा चोटपटकको सम्भावना पनि तपाईहरुका लागि देखिएको छ। कतै तपाईहरुमा अशान्तपन रहन सक्छ। कहाँ जाउँ, के गरौँ, यस्तो अवस्थामा आफू पर्न सकिन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको हो। आजको दिनमा तपाईहरुले आफूले प्राप्त गरेको कुनै पनि भौतिक चिजवस्तु आदिको प्रयोगमा पनि अलि होस पुर्याउनु पर्नेछ। धारिला हात हतियार आदिको प्रयोगमा सचेत रहनुपर्छ। तर तपाईहरुले अरूको काम गर्दै हुनुहुन्छ भने चाहिँ त्यहाँबाट सामान्य लाभ लिन सक्नुहुन्छ। प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि पनि खासै खराब समय, खासै नराम्रो समय तपाईहरुका लागि होइन। तपाईहरुले घरिघरि घर परिवारका सदस्यहरूमा पनि तालमेल नमिलेको महसुस गर्न सक्ने खालको समय रहेको हो। तपाईहरुले राम्रो कुरा बोल्दै गर्दा अरूले त्यसको गलत अर्थ लगाइदिन सक्छन् भन्ने खालको दिन रहेको छ। आजको दिनमा नाम दामका लागि तपाईहरुले निकै प्रयास गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। र आज अलि बढी ज्यादा गृहिणी वर्गले सतर्क रहनुपर्छ। तपाईहरुले घरायसी काम धन्दा आदिमा सक्रिय भइरहँदाखेरि पनि बीचमा केही समस्याहरू पो आउँछ कि भन्ने खालको समय रहेको हो। अरूको चित्त बुझाउन निकै गाह्रो छ। तपाईहरुले राम्रो कुरा बोलिदिँदाखेरि पनि अरूले नराम्रो सुन्छन् कि भन्ने खालको समय रहेको हो। घिउ कलरको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय भएर अघि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरुले आफूले खानपानको समय पनि परिवर्तन भएको महसुस गर्नुहुन्छ। खानपानको समय हेरफेर हुन सक्छ भन्ने खालको समय देखिएको हो। तपाईहरु जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि ठिकठिकैको समय भन्न मिल्छ। तपाईहरुले अरूको कामबाट चाहिँ आफूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि देखिएको छ। तपाईहरु कतै आफूले लामो दूरीको यात्रामा निस्कँदै हुनुहुन्छ भने अलि होस पुर्याउनु होला। सरकारी क्षेत्रमा, राजनीतिक क्षेत्रमा रहनेहरूका लागि अलि सचेत रहनुपर्छ भने विद्यार्थी वर्गमा केही अल्छीपनामा वृद्धि हुन सक्छ, भुलक्कड बानी तपाईहरूमा रहन सक्छ भन्ने खालको समय हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईहरूका शत्रुहरू पराजित हुन सक्छन् भन्ने खालको समय रहेको हो। आज माता पिता र अभिभावक वर्गको आशीर्वचन तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। समाजसेवाका कामबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। आफूले अरूको काम गरेर लाभ लिन सक्ने खालको समय पनि रहेको हो भने धेरैको तपाईहरूले विश्वास जित्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। पशुपालन अथवा कृषि क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। र तपाईहरूले आफूले कतै आय आर्जनका क्षेत्रलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। उन्नति प्रगतिका लागि तपाईहरू अग्रसर हुन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। बौद्धिक प्रतिस्पर्धामा तपाईहरू विजयी हुन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले आफूले ज्ञान प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। ठुला बडा आदिलाई तपाईहरूले खुसी दिन सक्नुहुन्छ र ठुला बडा आदिको आशीर्वाद पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। पोलदेखि गर्न नभ्याएका, पोलदेखि रोकिएका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको हो। हजुरहरूले आत्तिन हुँदैन। हजुरहरूले जति धैर्यवान बनेर अगाडि बढ्नुहुन्छ त्यति नै तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूलाई शत्रुहरूले गिराउने प्रयास गरे तापनि आफै गिर्छन्। तपाईहरूका लागि जतिसुकै अरूले नराम्रो सोचे तापनि आफैलाई उनीहरूलाई नै नराम्रो हुन्छ। त्यसैले आफूले गर्नुपर्ने काममा चाहिँ ध्यान दिनुहोला। अरूका लागि खराब नचिताइकन अरूका लागि भलो चिताएर अगाडि बढ्ने महानुभावहरूलाई राम्रो समय मान्न सकिन्छ। तपाईहरूले बन्द व्यापार आदिका क्षेत्रमा रहने महानुभावहरूले आफूले खटे अनुरूप लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज तपाईहरू जति पनि पठन पाठन आदिका क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ अथवा विद्यार्थी वर्ग हुनुहुन्छ, आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुभयो भने तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। आफूले पहिलेदेखि गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहेर अगाडि बढ्नुभयो भने पनि राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। तपाईहरू श्रमिक वर्ग हुनुहुन्छ, आफूले श्रम गर्दै हुनुहुन्छ, परिश्रम गर्दै हुनुहुन्छ भने परिश्रम र श्रम अनुसारको लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूको दैनिकीमा परिवर्तन आउन सक्छ भन्ने खालको समय रहेको हो। अरूलाई फुरुक्क बनाएर, अरूलाई खुसी बनाएर आफूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले नआत्तिनुहोला। आफू जति धैर्यवान बनेर अघि बढ्नुहुन्छ त्यति नै तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले आफूले बोलेका कुराहरू लागू गर्न सक्नुहुन्छ। विद्यार्थी वर्गका लागि कुरा गर्दा आफू अनुसार तपाईहरूले चाहिँ खटे अनुसार लाभ लिन सक्नुहुन्छ। तपाईहरूलाई नराम्रो समय चाहिँ होइन, दिन बलियो हो। राजनीतिक सामाजिक क्षेत्रमा रहनेहरूका लागि कुरा गर्दा पनि राम्रो समय छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि तुला, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूका लागि मिल्दैछ। तपाईहरूले पारिवारिक सम्बन्ध राम्रो बनाउन सक्ने खालको समय रहेको हो। भले आफ्ना लागि अरूले नराम्रो सोचुन् तर आफूले अरूका लागि नराम्रो सोच्नुहुन्न। तपाईहरूले सबैको हित चाहन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज जग्गा जमिन आदिको कारोबार गर्दा तपाईहरू कारोबार गर्ने महानुभावहरूका लागि नराम्रो समय चाहिँ होइन। जस्तै कतै पास गर्नका लागि अथवा केही गर्नका लागि तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूको राशि अनुसार दिन राम्रो मान्न सकिन्छ। सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। दैनिक उद्योग धन्दा बन्द व्यापार र पेसा व्यवसाय आदिका क्षेत्रमा उन्नति प्रगतिका केही वातावरणहरू बन्न सक्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। नोकरी गर्नेका लागि तपाईहरूको कार्यक्षेत्रमा राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। व्यवसायसँग सम्बद्ध कुनै पनि ठोस परिणाम देखा पर्न सक्ने खालको समय रहेको छ। तपाईहरूले विचारले धेरैलाई प्रभावित बनाउन सक्नुहुन्छ। आज अलि बोलिरहन पनि मन लाग्छ कि आज तपाईहरूले बोलेका कुराहरू अरूले पत्याउँछन् कि भन्ने खालको समय पनि रहेको छ। हाकिम, मातापिता आदिका समस्यालाई तपाईहरूले हल गरिदिनु पर्छ कि भन्ने खालको समय हो र अरूको समस्यालाई हल गरिदिँदा आफूलाई पनि खुसी मिल्छ भन्ने खालको समय देखिएको छ। तारिफ योग्य कामको चर्चा हुन सक्छ। आफूले काम गर्दै जाँदा अरूले तपाईहरुको तारिफ गर्न सक्छन् भन्ने खालको समय रहेको हो। विभिन्न अवसरले तपाईहरुलाई पछ्याउन सक्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुले दाम, नाम र इनाम प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ र इनाम प्राप्तिका लागि नराम्रो समय पनि होइन। अरूले आफूलाई फसाउने प्रयास गरे तापनि आफू केही न केही बाहिर निस्कन सक्नुहुन्छ, आफू उम्कन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज रुचिका विषयमा कतै लगानी बढाउने विचार तपाईहरुमा आउन सक्ने खालको समय रहेको हो। तपाईहरुले नयाँ पुराना अथवा जस्तोसुकै काममा पनि अगाडि बढ्दाखेरि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरुले आफू पुरुषार्थी बन्न सक्नुहुन्छ, आँट हिम्मत र पराक्रममा वृद्धि हुन सक्छ भन्ने खालको समय भएका कारणले गर्दा नराम्रो समय होइन। तपाईहरुले लाभ लिन सक्ने खालको समय देखिएको छ। कतै तपाईहरुले आफूले जागिरका सिलसिलामा अघि बढ्दै हुनुहुन्छ, सरकारी पद ओहदामा हुनुहुन्छ अथवा प्राइभेट क्षेत्रमै रहेर काम गर्दै हुनुहुन्छ भने पनि राम्रो समय तपाईहरुका लागि देखिएको छ। हरियो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आफूले नआत्तिनुहोला, धैर्यवान बनेर अगाडि बढ्नुहोला अनि तपाईहरुलाई राम्रो हुनेछ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरुले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको हो। आजको दिनमा मेहनतको फल पाउने समय हो भने छात्र छात्रा विद्यार्थी वर्गका लागि नराम्रो समय होइन। विद्यार्थी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। आफूले ढाँट्ने छल्ने व्यक्तिहरूबाट अलि टाढा रहने प्रयास गर्नुपर्छ भन्ने खालको दिन तपाईहरुका लागि रहेको छ। आज प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय हो। राजनीतिक क्षेत्रमा लाग्ने महानुभावहरूका लागि पनि नराम्रो होइन। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरुलाई मिल्दैछ। आज तपाईहरुले फाइदायुक्त कुनै पनि काममा सक्रिय भएर अघि बढ्न सक्ने खालको समय हो। सानो प्रयत्नले ठुलो काम सम्पादन गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज गरेका कामबाट धेरैलाई तपाईहरुले फाइदा पुर्याउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। एउटै कामबाट दोहोरो लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि देखिएको छ। परिवारजनको साथले नयाँ आशा पलाउन सक्छ भन्ने खालको दिन हजुरहरूका लागि रहेको हो। घर परिवारका सदस्यबाट तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको दिन पनि रहेको छ। मित्रताको बन्धन कसिन सक्छ भन्ने खालको समय रहेको हो। दाम्पत्य सुखमा रमाउन चाहनेहरूका लागि राम्रो समय मान्न सकिन्छ। अतिथिका रूपमा तपाईहरुले मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। अरूको हितका लागि तपाईहरु अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। राम रमाइलोमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने समय हो भने केही अवसर पनि तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। विगतको श्रमबाट राम्रो फाइदा तपाईहरुले उठाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आफूले पहिलेदेखि गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले गरेका कामबाट आफूलाई मात्र होइन कि अरूको पनि भलाइ हुन सक्छ, धेरैलाई फाइदा पुग्न सक्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले घर परिवारका सदस्यबाट पनि साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ। घर परिवारका सदस्यलाई पनि तपाईहरूले खुसी दिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आफूले बोलेका कुराहरू लागू हुने भएका कारणले गर्दा पनि तपाईहरूलाई खुसी मिल्न सक्छ भन्ने खालको दिन चाहिँ देखिएको छ। आज श्रमिक वर्गका लागि कुरा गर्दा नराम्रो समय होइन। श्रमपूर्वक समर्पित हुँदा राम्रो तपाईहरूले चाहिँ मूल्य प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। अरूको क्षेत्रमा आफूले हस्तक्षेप नगरिकन आफ्नै काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन सक्छ। दोहोरो लाभ मिल्न सक्ने खालको समय पनि रहेको छ भने आज तपाईहरू खुसी बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। जीवनशैली तपाईहरूको व्यस्त रहन सक्ने खालको समय पनि रहेको हो। उपलब्धिविहीन काममा समय बित्न सक्छ भन्ने खालको समय होइन। कुनै न कुनै काममा अगाडि बढ्दाखेरि उपलब्धि हासिल हुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले पहिलेदेखि रोकिएर बसेका कुनै पनि कामलाई अगाडि बढाउने सोच गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि नराम्रो समय होइन। पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुभयो भने तपाईहरू सफल बन्न सक्नुहुन्छ, तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले आजको दिनमा आफूले कतै धार्मिक क्षेत्रमा पनि रुचि राख्न सक्ने समय रहेको हो। धार्मिक क्षेत्रमा अगाडि बढ्दै गर्दा राम्रो हुन सक्नेछ, तपाईहरूलाई खुसी पनि मिल्न सक्छ भने आज शिक्षा क्षेत्रमा सक्रिय रहनेलाई राम्रो समय हो। विद्यार्थीवर्गले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन तपाईहरूका लागि रहेको छ। आजको दिनमा आफूले प्राप्त गरेको धनलाई सदुपयोग गर्न चाहनेलाई राम्रो हो, वैदेशिक क्षेत्रमा रहनेलाई राम्रो हो भने राजनीतिक सामाजिक क्षेत्रमा रहने तपाईहरू हुनुहुन्छ भने तपाईहरूका लागि पनि नराम्रो होइन। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि धनु राशि, इष्टदेव कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज सङ्कटको सामना गर्नु परे तापनि लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आज धेरै छिट्टो हतार गरेर लाभ लिने प्रयास चाहिँ नगर्नुहोला। आफूले बिस्तार बिस्तार अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। सवारी साधन हाँक्दा अथवा गाडी चलाउँदा तपाईहरूले निकै होस पुर्याउनु पर्ने खालको समय रहेको छ। आज दूरगामी प्रतिफल प्राप्त हुने क्षेत्रमा कतै लगानी गर्ने विचार चाहिँ आउन सक्छ, तर त्यो क्षेत्र नयाँ हो भने तपाईहरू बिल्कुल अगाडि बढ्नु राम्रो हुँदैन। आज कडा मेहनत गर्नुपर्छ भन्ने खालको समय रहेको छ। लगनशीलतापछि गरिएको कामबाट लाभ लिन सक्ने खालको समय चाहिँ रहेको हो, तर निकै कठिन, निकै मेहनत गर्नुपर्ने खालको समय तपाईहरूका लागि देखिएको हो। गर्नै पर्ने कुनै पनि व्यावहारिक काममा तपाईहरू सक्रिय रहनुपर्ने खालको समय रहेको हो। हुन त आजको दिनमा सवारी साधन आदिको प्रयोगमा निकै सचेत भएर अघि बढ्नुपर्छ। सचेत रहेर अगाडि बढ्दा मात्रै हुन सक्ने चोटपटक आदिबाट तपाईहरू बच्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज व्यवसायतर्फ तपाईहरूले अलि बढी ज्यादा ध्यान केन्द्रित गर्नुपर्छ। हिसाब किताबमा होसियार रहनुपर्छ भन्ने समय रहेको छ। हडबडले कतै त्रुटिहरू देखा पर्न सक्छ कि भन्ने खालको समय तपाईहरुका लागि देखिएको हो। तपाईहरुले आलस्य गरेर बस्नु त्यति राम्रो हुँदैन। हुन त तपाईहरुले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्दै गर्दाखेरि अलिकति कहीँ न कहीँ असन्तुष्टि तपाईहरुमा रहन सक्छ। हुन त खर्च वर्चमा निकै कन्ट्रोल गरेर अघि बढ्नुपर्छ भन्ने खालको समय देखिएको हो। तपाईहरुले पहिलेदेखि बिग्रन लागेका कामलाई बनाउने प्रयास गर्नुभयो भने मात्र राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले सवारी साधन आदिको प्रयोग गर्दा, गाडी हाँक्दा, बाटो काट्दाखेरि प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि निकै सचेत रहनुपर्छ भन्ने खालको समय रहेको हो। आज आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्ने मौका तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरुले हलुका कालो कालो रङको प्रयोग गर्दाखेरि विभिन्न हुन सक्ने सम्भावित घटना दुर्घटना आदिबाट बच्न सक्नुहुन्छ र तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले आफूले अग्रज महानुभावहरूबाट केही आशीर्वाद लिने प्रयास गर्नुहोला। अग्रज महानुभावहरूलाई खुसी दिने प्रयास गर्नुभयो भने आफूलाई राम्रो हुन्छ र अग्रज महानुभावहरूले पनि आफ्ना सन्तति वर्गप्रतिको जिम्मेवारी वहन गरेर अगाडि बढ्नुभयो भने मात्र तपाईहरूलाई पनि खुसी मिल्न सक्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। आज रिस, राग र उत्तेजनामाथि कन्ट्रोल गर्नुभयो भने मात्र हजुरहरूलाई राम्रो हुन्छ। आज ज्यादा रिसाइरहने व्यक्तिहरूमा चाहिँ झैझगडाहरू आइपर्न सक्ने खालको समय पनि रहन चाहिँ रहेको हो। तपाईहरूले आफूले कतै घरायसी काम धन्दा आदिमा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ अथवा गृहिणी वर्ग हुनुहुन्छ भने पनि काहीँ न काहीँ आफूलाई समस्या पर्छ कि भन्ने खालको दिन रहेको चाहिँ हो। तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि अलि सचेत र सतर्क भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि पनि देखिएको छ। आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिनुहोला, त्यसका लागि खानपानमा ध्यान दिनुपर्छ भन्ने खालको दिन तपाईहरूका लागि रहेको छ भने राजनीतिक क्षेत्र, सरकारी क्षेत्रमा रहनेहरूलाई त्यति राम्रो समय होइन। विद्यार्थी वर्गमा पनि केही कमी कमजोरीहरू रहन सक्नेछ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मकर राशि, इष्ट देव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 45% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन सक्ला त भन्दा तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा आफूले विपरीत लिङ्गीबाट साथ र सहयोग प्राप्त गर्न सक्ने समय रहेको हो। आफूले प्राप्त गरेको धनलाई तपाईहरूले पनि सही ठाउँमा प्रयोग गर्न सक्ने खालको समय चाहिँ रहेको हो। तर आजको दिनमा तपाईहरूले बिल्कुल नयाँ काम पहिलेदेखि नजानेका कुनै पनि काममा अगाडि बढ्नुभन्दा पुराना काममा अगाडि बढ्ने महानुभावहरूले चाहिँ लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अगाडि बढ्ने महानुभावहरूका लागि पछिका लागि राम्रो हुनेछ। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्न सक्छ भन्ने खालको समय तपाईहरूका लागि हो। अब यसो भन्दै गर्दा फेरि आफूले ज्यादा रिस राग देखाउनु राम्रो हुँदैन। आज कम्ती बोल्ने प्रयासमा रहने र धेरै काम गर्ने प्रयासमा रहने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। आजको दिनमा आफूले प्राप्त गरेको कुनै पनि भौतिक चिजवस्तु आदिको सही सदुपयोग गरेर अघि बढ्नुभयो भने नै तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरूले राम रमाइलोमा ध्यान दिएर अगाडि बढ्न सक्ने खालको समय रहेको हो। तपाईहरूले कोही व्यक्तिहरूलाई खुसी दिनका लागि आफू दुखी हुनुपर्ने अवस्था आउन सक्ने खालको समय पनि रहेको छ। आतिथ्यपूर्ण सम्मान र मिठो भोजनको प्राप्ति हुन सक्छ। आज ज्यादा आफूले स्वाद खोज्न सकिन्छ कि भन्ने खालको समय रहेको हो। विपरीत लिङ्गी मित्रसँग मन फुकाएर आफ्ना कुराहरू राख्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। धार्मिक र सामाजिक माङ्गलिक कर्ममा तपाईहरू सहभागी बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले आफूले धार्मिक क्षेत्रमा सक्रिय भएर अगाडि बढ्दाखेरि लाभ पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। तपाईहरूको आफ्नो शरीरमा भएको ऊर्जालाई सही सदुपयोग गरेर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको समय देखिएको छ। आज तपाईहरूले साथी सङ्गी इष्ट मित्र आदिबाट साथ र सहयोग प्राप्त नगर्ने समय चाहिँ होइन, तर आफूले पनि अरूका लागि ज्यादा सहयोग गरेर अघि बढ्नुपर्ने अवस्था चाहिँ आउन सक्नेछ। घुमफिरका लागि योजनाहरू बन्न सक्छ कि भन्ने समय हो भने पहिरन र योग्यताले व्यक्तित्वमा निखरता ल्याउन सक्छ भन्ने खालको दिन रहेको हो। प्रेम र मित्रताको बन्धन खुकुलिने समय होइन, अतिथिको रूपमा सत्कार प्राप्त हुने समय हो। व्यवसायको सन्दर्भमा तपाईहरूले यात्रा गर्दै हुनुहुन्छ भने व्यवसायका लागि नराम्रो समय होइन। भौतिक साधनले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ भन्ने खालको दिन रहेको छ। गुलाबी रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अघि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि नराम्रो समय होइन। आफूले काममा अगाडि बढ्दै गर्दाखेरि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले गुलाबी रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय भएर अघि बढ्नुभयो भने राम्रो हुन सक्छ भन्ने खालको समय देखिएको छ। नआत्तिनुहोला, धैर्यवान बनेर अघि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन रहेको छ। विद्यार्थी वर्गका लागि पठन पाठनको क्षेत्र राम्रो हुन सक्छ, विद्यार्थी वर्गले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय देखिएको हो। आजको दिनमा तपाईहरू यात्रु वर्गका लागि पनि राम्रो समय हो। राजनीतिक सामाजिक क्षेत्रमा रहने, सरकारी क्षेत्रमा, प्राइभेट क्षेत्रमा, यी सबै क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा नराम्रो दिन होइन। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, सहयोगी राशि कुम्भ, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईहरूका शत्रुहरू किनारा लाग्न सक्छन् भन्ने खालको समय हो। तपाईहरूलाई दबाउने, तपाईहरूलाई होच्याउने व्यक्तिहरू सक्रिय भएर अगाडि बढे तापनि उनीहरू बिस्तारै आफै कमजोर हुन्छन् भन्ने खालको समय देखिएको छ। आर्थिक र व्यावसायिक समस्या समाधान गरेर अगाडि बढ्न चाहने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरूको स्वास्थ्य पनि केही सबल हुन सक्छ। भन्नुको मतलब तपाईहरूमा अब पहिलेदेखि दीर्घकालिक केही समस्याहरू छ भने त यसमा भन्न सकिएन होइन, सामान्य केही समस्याहरू थिए भने यसमा सुधार आउन सक्छ भन्ने खालको समय रहेको हो। तर्क, विवाद र प्रतिस्पर्धामा पकड भएको दिन तपाईहरूका लागि देखिएको छ। आफूले राम रमाइलोमा विशेष ध्यान दिन सक्ने खालको समय पनि रहेको हो भने अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा तपाईहरूले विजय हुन सक्नुहुन्छ। आज आफ्नो कार्यक्षेत्रमा अरूले गरे भनेका कुरामा पूर्ण चित्त नबुझ्न सक्छ कि भन्ने खालको समय रहेको हो र आफैलाई खट्न मन लाग्ने हुन सक्छ। तपाईहरू संयमी भएर अगाडि बढ्नुहोला, संयमता अपनाउनु भयो भने राम्रो हुन्छ भन्ने दिन हो। आज तपाईहरूले आफूले आर्थिक रूपमा अरूलाई कसैलाई सहयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरू व्यवसायमा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूका लागि नराम्रो समय होइन। आजको दिनमा आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा अलि बढी ज्यादा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय देखिएको हो। आफू पुरुषार्थी बन्नुपर्छ भन्ने खालको समय रहेको छ।
ईर्ष्या र द्वेष गर्ने व्यक्तिहरूले हार खान सक्छन् भन्ने खालको समय देखिएको हो। तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आफूले पूर्ण दुखी भइरहनु पर्ने समय होइन, सङ्घर्ष गरेर अगाडि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय देखिएको छ। तपाईहरूले आफूले आफ्नै खुट्टामा उभिन सक्नुहुन्छ, अरूको पूर्ण आशा राखिराख्नुपर्ने समय त होइन, तर हजुरहरूको उन्नति प्रगति देखेर अरू पनि तपाईहरूतिर ढल्कन सक्छन् भन्ने खालको समय रहेको छ। फाइदाका लागि अगाडि बढ्न सक्छन् भन्ने खालको समय चाहिँ रहेको हो। तर धेरै चिप्ला कुरा गर्ने व्यक्तिहरूको मात्र पूर्ण विश्वास गरिरहनु तपाईहरूका लागि राम्रो होइन। केही चुनौतीहरू पन्साएर अगाडि बढ्नुभयो भने मात्र हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। आज तपाईहरूले सेतो सेतो रङको प्रयोग गर्नुभयो भने राम्रो हुन सक्छ, लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले आफू समाजमा स्थापित बन्ने प्रयास गर्नुभयो भने राम्रो हुन्छ भन्ने खालको समय पनि देखिएको हो। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। छात्र छात्रा विद्यार्थी वर्गले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। विद्यार्थी वर्गले एकले अर्कालाई आफूले साथीभाइका बीचमा केही सहयोग गरागर गर्न सक्ने खालको समय पनि हो भने आज तपाईहरूले नवीन ज्ञान प्राप्त गर्न सक्ने समय रहेको हो। हजुरहरूले धैर्य धारण गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो हुन्छ भन्ने खालको दिन रहेको छ। तपाईहरू राजनीतिज्ञका लागि पनि राम्रो समय मान्न सकिन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मीन राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले ज्ञान गुण आदिका क्षेत्रमा अलि बढी ज्यादा चासो राख्न सक्ने खालको समय हो। व्यावसायिक क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। साथीहरूसित बौद्धिक र तार्किक विषयमा छलफल हुन सक्छ भन्ने खालको दिन रहेको हो। आज प्राविधिक र सृजनात्मक सफलता तपाईहरूलाई प्राप्त हुन सक्छ भन्ने खालको दिन रहेको छ। आजको दिनमा आफूले जानेका कुराहरू अरूलाई सिकाएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको हो। बौद्धिक क्रियाकलापमा दिलचस्पी जाग्न सक्छ भन्ने खालको दिन तपाईहरूका लागि देखिएको छ। दाजुभाइ, इष्टमित्र आदिबाट साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा सन्तति वर्गका समस्यालाई तपाईहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। आज केही अवसरहरूले तपाईहरूलाई पछ्याउन सक्छ भन्ने खालको समय पनि हो भने फाइदा उठाउनका लागि तपाईहरूसँग नजिक रहन खोज्ने व्यक्तिहरूबाट अलि बचेर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईहरूलाई के के कुरामा अल्मल्याइदिन सक्छन् भन्ने खालको दिन रहन चाहिँ रहेको हो। तर तपाईहरूले अलि दिमाग लगाउनु भयो भने त्यस्ता विविध समस्याहरूबाट बाहिर निस्कन सक्नुहुन्छ र तपाईहरूलाई बिस्तार बिस्तार राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा उन्नति प्रगतिका खबरहरू तपाईहरूले सुन्न सक्नुहुन्छ। अरूको छर छिमेकी आदिका समस्याहरूलाई हल गर्न सक्नुहुन्छ। दाजुभाइ, इष्टमित्र आदिका समस्याहरूलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा सुख र सन्तोष तपाईहरूले आफ्ना कार्यक्षेत्रमा अगाडि बढ्दै गर्दा प्राप्त गरेको महसुस गर्न सक्ने खालको समय हो। केही अवसरले पछ्याउन सक्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको हो। आज चुनौतीहरूसँग तपाईहरू जुझ्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको हो। आजको दिनमा तपाईहरूले आफूले प्रतीक्षा गरिएको कुनै पनि नतिजा सही भएको महसुस गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। कमी कमजोरी आदिलाई सुधार गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको हो। तपाईहरूले आफूले आफ्नो स्वास्थ्यको विशेष ध्यान दिएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। आफ्ना कमी कमजोरी आदिलाई तपाईहरूले सुधार गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। शुभचिन्तकहरूले तपाईहरूलाई साथ दिन सक्छन् भन्ने खालको दिन पनि रहेको हो। आज गुरुजन आदिको मार्गदर्शन तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ। अग्रज महानुभावहरूबाट तपाईहरूलाई खुसी मिल्न सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले आफूले प्रगतिमा ईर्ष्या गर्ने व्यक्तिहरूबाट अलि दूर रहेर अगाडि बढ्न पनि सक्नुहुनेछ। हुन त निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। आफूले आत्तिनु हुँदैन, जति धैर्य धारण गरेर अगाडि बढ्नुहुन्छ त्यति नै तपाईहरू सफल हुँदै जान सक्नुहुन्छ भन्ने खालको समय देखिएको हो। आजको दिनमा तपाईहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। तपाईहरू राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरूले पनि आफूले लाभ लिन सक्ने खालको समय रहेको हो भने श्रमिक वर्गका लागि कुरा गर्दा तपाईहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। हुन त आज हेलचक्रै अलि बढी ज्यादा तपाईहरूको रहन सक्छ। तपाईहरू विद्यार्थी वर्गलाई पनि राम्रो समय हो भने दम्पति बीचमा पनि सामान्य केही सम्बन्धमा सुधार आउँछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मेष राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज दबाव र तनावबाट अलि टाढा रहने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आफूले नबनेका कुनै पनि काम बनाउनका लागि अगाडि बढ्दै गर्दाखेरि बीचमा केही चुनौती र समस्याहरू देखा पर्ने समय चाहिँ हो, तर पनि नआत्तिनुहोला। घरायसी काम धन्दा आदिमा दिलचस्पी रहन सक्छ र घरायसी काम धन्दाबाट लाभ मिल्न सक्छ भन्ने खालको समय रहेको हो। आज सन्तति पक्षको मायामा केही कमी कमजोरीहरू रहन सक्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरू कृषि क्षेत्रमा रहने कृषक वर्गका लागि लाभयुक्त समय भन्न सकिन्छ। हुन त आफूले पशुपालन आदिका क्षेत्रमा रहने महानुभावहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। मनोरञ्जन आदिका क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहेको छ। खेलवाडप्रति मनको आकर्षण तपाईहरूको बढ्न सक्छ भन्ने खालको दिन हो। तपाईहरूले आफ्नो इच्छा पुरा गर्नका लागि अलि बढी ज्यादा सक्रिय भएर अघि बढ्नुपर्छ भन्ने खालको समय देखिएको हो। रोमान्स र प्रेम प्रसङ्गमा तपाईहरूलाई पूर्ण नरमाइलो लाग्न सक्ने खालको समय त होइन, तर आफूले सोचे जस्तै रमाइलै भइहाल्छ भन्ने पनि दिन होइन। तपाईहरूका लागि मध्यम दिन मान्न सकिन्छ। त्यस क्षेत्रमा तपाईहरूले जे काम गर्दाखेरि पनि मुढे बल्लाउनु भन्दा पनि तिखो दिमाग लगाउने प्रयास गर्नुभयो भने राम्रो हुन्छ। यो कुरामा ध्यान दिएर अगाडि बढ्नुहोला। आज आफूले कसैलाई निर्णय दिनु पूर्व 10 पल्ट सोच्नुपर्छ। बेसुरमा अरूलाई वचन दिनु त्यति राम्रो हुँदैन। आजको दिनमा महत्वाकांक्षी योजना सार्वजनिक गर्नु तपाईहरूका लागि राम्रो हुँदैन। आफूले अलि कन्ट्रोल गर्नुपर्छ, गोप्य कुराहरूलाई गोप्य नै राखेर अगाडि बढ्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरूमा केही असमझदारीहरू पनि बढ्न सक्छ तपाईहरूको घर परिवारका बीचमा भन्ने खालको समय रहेको हो। आज निर्णायक मोडमा दुविधा उत्पन्न हुन सक्ने खालको समय पनि रहेको छ।
अलि सजग र सतर्क भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरूले आफूले बोल्दा अलि सही निर्णय दिने प्रयास गर्नुपर्छ। आज अनावश्यक साइनो गाँस्ने व्यक्तिहरूले तपाईहरूलाई सताउन सक्छन् भन्ने खालको समय रहेको हो। यो कुरामा चाहिँ तपाईहरूले विशेष ध्यान दिएर अगाडि बढ्नै पर्छ। आज बेकारका कुराहरूमा तपाईहरूले अल्मलिनु त्यति राम्रो हुँदैन। गर्नै पर्ने काममा सक्रिय भएर अगाडि बढ्नुहोला र आजको दिनमा नियमित काममा विशेष ध्यान दिनुहोला। नयाँ काममा अगाडि बढ्नु राम्रो हुँदैन। पुराना आफूले पहिलेदेखि जानेका काममा अगाडि बढ्नु भयो भने हजुरहरूलाई राम्रो हुन्छ। यसरी पनि तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा अगाडि बढ्नुभयो भने हजुरहरूका लागि राम्रो हुन सक्छ, होइन भने त्यति राम्रो हुँदैन भन्ने खालको समय तपाईहरूका लागि देखिएको हो। आजको दिनमा अलि सावधान भएर अगाडि बढ्ने प्रयास गर्नुपर्छ। तपाईहरूले आफूले जस्तै घर बाहिरका कुनै पनि काम धन्दा आदिमा अगाडि बढ्दै गर्दाखेरि बीचमा केही समस्याहरू चाहिँ आउन सक्छ। जस्तै तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ पहिलेदेखि भने त्यस क्षेत्रमा पनि अलि सावधान रहेर अगाडि बढ्नुहोला। तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला, अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनमा तपाईहरूले आफ्नो दिमागमा ज्यादा कुराहरू खेलेको महसुस गर्नुहुन्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। विद्यार्थी वर्गमा पनि केही कमी कमजोरीहरू रहन्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृष राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन विचार गर्दा आज तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अब यसरी हेर्दा आजको दिनमा तपाईहरूमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो हुन्छ, होइन भने आफूले चाहे जस्तो हुन अलिक गाह्रो पर्नेछ। नयाँ कारोबार र साथीभाइबाट तपाईहरूले फाइदा लिन सक्ने खालको समय त हो हुन त, तर तपाईहरूले पूर्ण नयाँ काममा अगाडि बढ्दै गर्दाखेरि चाहिँ आज अलि जान्ने बुझ्नेको राय लिनै पर्ने हुन्छ। भर्सक पुराना काममा अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनु चाहिँ हो। आजको दिनमा परिश्रम गरे अनुरूप उपलब्धि पनि राम्रो प्राप्त गर्न सक्नुहुनेछ। नयाँ ठाउँमा लगानी चाहिँ नगर्नु होला। आजको दिनमा तपाईहरूले बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूले नराम्रो समय होइन, समय चाहिँ राम्रो हो। आफूले पनि अलि मेहनत गर्ने, आफूले पनि अलिकति खट्ने प्रयास चाहिँ गर्नुपर्छ। आज साथी सङ्गी इष्टमित्र आदिबाट साथ र सहयोग तपाईहरूले जुटाउन सक्नुहुन्छ। साथी भाइ इष्टमित्र आदिले तपाईहरूलाई खुसी दिन सक्छन् भन्ने खालको समय रहेको हो। आज कुनै पनि उद्योग धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि नराम्रो समय होइन, श्रमिक वर्गका लागि राम्रो समय हो। आफूले परिश्रम गरे अनुरूप उपलब्धि पनि राम्रो हासिल गर्न सक्नुहुन्छ। श्रमिक वर्गले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। पोलदेखि रोकिएका, पोलदेखि गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन सक्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको हो। आजको दिनमा तपाईहरूको शरीरमा ऊर्जा थपिन सक्छ भन्ने खालको समय पनि देखिएको हो। तपाईहरू कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्रु वर्गका लागि नराम्रो समय होइन, छोटामोटा यात्राबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूको दैनिकीमा केही परिवर्तन आउन सक्छ भन्ने खालको समय देखिएको छ। पहिलेदेखि आफूले नबनाएका अथवा बनाउन चाहिँ अप्ठ्यारा भएका कुनै पनि सरसामग्री आदिलाई बनाउनु पर्छ भन्ने भाव तपाईहरूमा आउन सक्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले छोटा मोटा उपलब्धिहरू हासिल गर्नका लागि अलि बढी ज्यादा सक्रिय भएर अघि बढ्नुपर्छ भन्ने खालको समय देखिएको छ। नौलो प्रकृतिको काममा तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने खालको समय चाहिँ रहन चाहिँ रहेको हो। आज जति पनि घरायसी काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि खासै खराब समय भन्न मिल्दैन। घरायसी काम धन्दाबाट लाभ लिन सक्नुहुन्छ। आफूले आफ्ना चाहिँ नजिकैका व्यक्तिहरूबाट सहयोग प्राप्त गर्न सक्ने, लाभ प्राप्त गर्न सक्ने यस्तो प्रकारको समय तपाईहरुका लागि देखिएको छ। पहिलेदेखि आफूले गरेका काममा तपाईहरु सक्रिय रहनुहुन्छ भने राम्रो हुन्छ भन्ने खालको समय देखिएको हो। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ तपाईहरुले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरुले निलो रङको प्रयोग गर्दै अगाडि बढ्ने छात्र छात्रा विद्यार्थी वर्गमा केही न केही सफलताका बिन्दुहरू अथवा सफलताका सिँढीहरू चाहिँ चढ्न सक्ने खालको समय भएका कारणले गर्दा राम्रो हुन सक्नेछ। हजुरहरूले राजनीतिक क्षेत्रमा रहने महानुभावहरूले साख कायम गर्न सक्नुहुनेछ। जस्तै तपाईहरू पहिलेदेखि त्यसै क्षेत्रमा हुनुहुन्छ भने लाभ पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा पूर्ण बेफाइदायुक्त काममा तपाईहरू अगाडि बढ्नुपर्छ भन्ने खालको समय होइन। तपाईहरूले घर परिवारबाट साथ लिने समय हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम, सहयोगी राशि मिथुन, इष्टदेव भगवान श्री गणेश, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन विचार गर्दा तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। आज आत्मविश्वासमा वृद्धि हुन सक्छ। द्वितीय स्थाने वित्तलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल पनि तपाईहरुलाई मिल्दैछ। आज आफ्नो निर्णय अनुसार कुनै पनि काममा तपाईहरु सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। श्रमको उचित मूल्याङ्कन तपाईहरुको हुन सक्छ। श्रमिक वर्गका लागि राम्रो समय मान्न सकिन्छ। मिष्ठान्न भोजनको अवसर प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। मनमा बसाइँ सर्ने अथवा सरुवा हुने, स्थान परिवर्तन गर्ने सोच विचार आउन सक्छ भन्ने खालको दिन पनि रहेको हो। आफ्नो पेसा व्यवसाय आदिमा सक्रिय रहने महानुभावहरूका लागि खासै खराब समय होइन। परिवर्तनको धारणा तपाईहरुमा आउन सक्छ। पेसा परिवर्तन गर्ने, ठाउँ परिवर्तन गर्ने यस्तो सोच विचारका साथमा अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूले कुनै पनि नयाँ काम धन्दा आदिमा अगाडि बढ्ने विचार राख्न सक्ने खालको समय पनि रहेको हो। अलि शुभ समयको विचार गर्ने, आफूले कुनै पनि काम गर्नु पूर्व त्यस क्षेत्रसँग जानकार व्यक्तिहरूसँग सोधीखोजी गरेर अगाडि बढ्ने, आफूले जान्ने प्रयास गर्ने, यसरी अघि बढ्नु भयो भने राम्रो हुनेछ। आज पोलदेखि रोकिएका, पोलदेखि गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि नराम्रो समय होइन। तपाईहरूले अरूको उन्नति प्रगतिका लागि आफूले खर्तिनुपर्ने अवस्था पनि आउन सक्छ र अरूले भनेका कुरालाई आफूले पनि मानिदिनुपर्ने, आफूले सुनिदिनुपर्ने यस्तो अवस्था आउन सक्छ कि भन्ने खालको समय रहेको हो। तपाईहरूमा सामान्य डर र त्रास चाहिँ रहन सक्छ भन्ने खालको समय रहेको हो। आफूले ज्यादा डराइरहनु, त्रसित भइरहनु पनि राम्रो हुँदैन। अरूले चाहिँ डर देखाउन सक्छन्, तर आफूले अलि सक्रिय भएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। कुनै पनि वाद विवादबाट टाढा रहने प्रयास गर्नुहोला। हुन त तपाईहरूले बोलेर पनि अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। प्रगतिमा ईर्ष्या गर्ने व्यक्तिहरूबाट अलि दूर रहने प्रयास गर्नुभयो भने राम्रो हुनेछ। सूचना सम्बन्धी गोपनीयतामा विशेष ध्यान पुर्याएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भन्ने खालको समय देखिएको हो। तपाईहरूले आफूले शुभचिन्तक आदिको भावनालाई वास्ता गरेर अगाडि बढ्नुपर्छ। शुभचिन्तक आदिको भावनालाई व्यवस्था गरियो भने चाहिँ दुःख पाउन सकिन्छ भन्ने खालको समय देखिएको हो। घिउ प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय देखिएको छ। आत्तिन पर्दैन। आज विद्यार्थी वर्गलाई राम्रो समय मान्न सकिन्छ। राजनीतिक क्षेत्रमा रहनेलाई राम्रो समय हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ। सबैको दिन शुभ रहोस्।